जुन तल माथि ब्लास्ट भइसकेपछि तल झरेर त्यसका टुक्रा टुक्रा झरेर त्यसरी सकिएको छ।
פה, היי. חכי, תני לי רגע לצלם את זה.
अनि मेन डराएको नि मेन मिसाइलै झऱ्यो माथि, ठुलो
זה לא הכיוון שלנו, מה יש לכם אתם?
आइरन डोमले माथि नै निस्तेज गरिसकेपछि इजरायल र प्यालेस्टाइनको युद्ध माथि
מה זה, אבל מה זה הנורים האלה?
זה שהם שולחים, אני חושב.
आकाशमै समाप्त हुन्छ, तल युद्ध तल
תראה מה זה, איזה כמויות.
תראה איזה ירי מסיבי.
हुँदैन। तर पनि यसको लागि सुरक्षित बङ्करहरू हुन्छन्, त्यसमा गएर बस्दा राम्रो।
תאמין לי, אם לא
חייבים להיכנס.
पनि सम्भव त्यस्तो ठुलो क्षति पुर्याएको पाएको छैन।
מוחקים נכנסים ומכסחים להם את הצורה, איזה מפגרים.
आइरन डोमले अनि इजरायलको जति पनि उता मिसाइल दाग्ने मिसाइलहरू आएका छन् गाजापट्टिबाट, त्यसले आकाशमै निस्तेज गरेको छ।
אתם רואים עוד? נטע, את לא נוסעת לתל אביב עכשיו.
אנחנו מסתכלים
त्यस्तो डराउने वातावरण चाहिँ
הנה, רואים את
בחדר
छैन,
זה.
מדרגות.
तर पनि केही हुँदैन भनेर चाहिँ चुप लाग्नुहुन्छ, बङ्करमा गएर बस्दा बेस।
או, וואו.
अनि तेल अभिभको आकाशबाट माथि चाहिँ उताबाट
הופה, היה עוד הבזק פה.
प्यालेस्टाइनले पठाएको हमासले पठाएको मिसाइललाई इजरायली आइरन डोम किपात ब्रिजेलले माथि नै ब्लास्ट गरेको छ र तल जान पाएको छैन।
כן, כן.
4-5 दिनको भित्रमा लगभग 1000भन्दा बढी मिसाइलहरू उताबाट आक्रमण गरेको छ जुन इजरायल भूभागमा उसले अन्धाधुन्द यसरी आक्रमण गर्छ। ऊ भनेको एउटा आतङ्कवादी सङ्गठन जस्तै हो प्यालेस्टाइनभित्र बसेको, इजरायलको लागि भनेको
בא, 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 בא.
देशको
אני בא, אני בא, אני בא.
पहिले 7वटा देशलाई त 7 दिनको माथि प्रदर्शन होइन, तर पनि अब यो त्यहाँ चाहिँ अब त्यहाँको चाहिँ गिरोह आतङ्कवादी सङ्गठन हो, उसको चाहिँ फेला पार्न इजरायललाई धोका दिने गर्छ र यसरी अन्धाधुन्द चाहिँ उसले मिसाइल आक्रमण गरिसकेपछि इजरायलले कम क्षतिमा उसले चाहिँ माथि ब्लास्ट गर्छ।
לא, זה... או, וואו. הופה, היה עוד הבזק פה.
त्यसपछि गएर गाजामा कुन ठाउँबाट चाहिँ इजरायल आक्रमण गरेको छ भनेर चाहिँ त्यसमा चाहिँ माथि ड्रोनबाट उसले माथिबाटै आक्रमण गर्ने हो। अहिलेसम्म पहिला जान्थ्यो, यो आइरन डोमको हुनुभन्दा पहिला चाहिँ यसरी आक्रमण भइसकेपछि ग्राउन्ड ट्रुप्स चाहिँ गाजापट्टि सिटीमा भित्र छिर्थ्यो भने अहिले आइरन डोमको चाहिँ विकास भइसकेपछि हतपत इजरायली जाँदैन उता र माथि आकाशबाट नै उसले चाहिँ ड्रोनबाट चाहिँ र आफ्नो निस्तेज आएको मिसाइलहरूलाई उसले
כן, כן. הנה.
הכל בסדר כפרה, אנחנו נראה אותו לכיוון שלנו, אנחנו נברח.
कतिपयलाई खाँचो उसले समुद्रमा नजिक छ भने छोडिदिन्छ र उतै निस्तेज गर्ने चाहिँ माथि आकाशमा कुनै ठाउँमा छ भने चाहिँ कन्डिसन हेरेर कस्तो भूभाग हेरेर गर्छ।
הופה, הנה, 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 הנה. אתה רואה את בדיוק.
अलि समुद्री भूभाग छ भने उसले छोडिदिन्छ, त्यतातिर
אני לא רואה עוד אחד.
फेरि अर्को फाल्न सक्ने ठाउँमा छ भने उतै फालिदिन्छ।
הנה, שם, ראיתי הרגע. כן, הנה, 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 אחד לפה.
भएन भने
הופה, באמת כנסו רגע. כנס, כנס.
1 केजी, 200, 300, 400 आकाशमै।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।